DP Digital Creation.
Wow चाँदनी, आज कति राम्रो देखेकी तिमी। आज तिम्रो चमक देखेर स्वयं चन्द्रमा नि शर्माउँछ होला।
चाँदनी।
ल अब ढिला भइसक्यो, जाउँ।
एवं गणानां त्वा गणपतिगं हवामहे, प्रियाणां त्वा प्रियपतिगं हवामहे, निधीनां त्वा निधिपतिगं हवामहे, वसो मम अहं जाने गर्भदं तं जासि गर्भदं गणपतये स्वाहा गणपतये नमः। अकृष्णेन सवर्तमानो निवेशन मर्तमर्त्यं च। ओम अग्निर्देवता, वातो देवता, सूर्य देवता, चन्द्रमा देवता, दित्या देवता, वसो देवता, रुद्रा देवता, द्वादश स्वाहा द्वादश देव स्वाहा नमः। हरि ओम मानस्तके मान आयुष्मान गोकुमान अस्य पुरुष मानव सदा मित्र हवामहे। ओम श्री सत्यलक्ष्मी सप्तकन्या बहुरात्रि पार्श्व नक्षत्राणि रूपमश्विनौ व्याप्तమి शून्यकाणं मम काण सर्वलोकं महाकर्ण। ओम महालक्ष्मी स्वाहा महालक्ष्मी स्वाहा नमः। देव शान्तिरन्तरिक्षं शान्ति पृथिवी शान्तिराप शान्तिरोषधयः शान्ति वनस्पतये शान्ति विश्वे देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति श्यामा शान्तिरेधि। द्वादश शान्तिभ्यो स्वाहा द्वादश शान्तिभ्यो नमो नमः। ओम श्री सत्यलक्ष्मी सप्तकन्या बहुरात्रि पार्श्व नक्षत्राणि रूपमश्विनौ व्याप्तమి शून्यकाणां मम खाण सर्वलोकं खाण। ओम महालक्ष्मी स्वाहा महालक्ष्मी स्वाहा स्वाहा नमो नमः। संभवाय च मयो भवाय च नमः, शङ्कराय च महेश्वराय च नमः, शिवाय च शिवतराय च। ओम साम सदा शिवाय नमः। त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ओम उमाय स्वाहा उमाय नमः। ल अब दुलहा साहबले दुलहीलाई सिन्दुर हालिदिनु पर्यो। ॐ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। स्वस्ति नेन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येम क्षवीर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुं सस्तनुर्भिर्वशे महि देवहितं यदायु।
ल त अब जेठान साहब, बुहारी भित्र्याउने अनुमति सहित अब हामीलाई बिदा भयो।
राधिका बहिनी एकछिन पख त। राधा, कहिलेकाहीँ चाँदनीले पुनर्जन्महरूको कुराहरू सम्झेर दुःख पनि दिन सक्छ। अनि यी सब कुराले गर्दाखेरि नै मैले भान्जाप्रति पूर्ण विश्वास गरेर भान्जाको हातमा सुम्पेको छु। चाँदनीको ख्याल राखोस्।
दाइ, हजुरले यो विषयमा चिन्तै लिनु पर्दैन, म छु त।
मलाई पूर्ण विश्वास छ, त्यही भएर तेरो हातमा दिइदिएको मैले।
बुहारी आऊ, अब भित्रै आऊ।
एकछिन एकछिन एकछिन, लाउनुहोस् त काकी, यो समात्नुहोस्। खै त काकी, पछ्यौरा दिनुहोस्। दादाको तर्फबाट 5000 र भाउजूको तर्फबाट 5000, 10,000 नहुन्जेल त म दैलो छोड्दै छोड्दैन।
के भन्छ यो केटी?
ए हो त, भाउजूकोबाट 5, मेरोबाट 5, 10, अनि यो 1000, 10,000।
ला यति?
अनि तँलाई चाहिँ किन पैसा चाहियो कि धेरै? चुप लाग। ल ल आऊ बुहारी, भित्र आऊ।
जाऊ।
हिँड।
चाँदनी,
अझै पनि मेरो शरीर लुसेर तेरो शरीरको प्यास मेटाउने सोचेको होला छैन? तेरो यही इच्छा पुरा गर्न त मसँग अर्को पुनर्जन्म लिएर आएको होला छैन? आइज आइज, लुच मेरो शरीर, मेटा आफ्नो प्यास। तँलाई त अझै पनि यही शरीर प्यारो होला होइन? तर मलाई त मेरो पवित्र मन भए पुग्छ, जसमा मात्र मेरो चन्द्रको माया भरिएको छ। बौला काजीसँग रचेको तेरो इच्छा यही जन्ममा पुरा गरिदिन्छु। आइज।
जिरे भाइ, त कहाँ छस् भन् त?
आज यसो थकाइ मेट्न हल्का हानेको दाइ। अनि दाइ, आज भाउजूसँग पहिलो सङ्क्रान्तको दिन यति सिरियस भएर यहाँ आउनुभयो?
खै कान्छा, वर्षौँदेखि टाढिएका दुई दाजु बहिनीको पुनर्मिलन खुसी नछुटोस् भनेर यो निर्णय लिएँ। चाँदनी पनि मन नपरेको त होइन, तर म प्रति उसको मन पग्लिने कि जस्तो लाग्यो कान्छा मलाई त। खालि पूर्वजन्म पूर्वजन्म मात्रै उसको मुखबाट आउँछ।
दाजु, एरेन्ज म्यारिज हो, बिस्तारै ठिक हुन्छ। तपाईँले आफ्नो माया देखाउँदै जानुहोस्, एक न एक दिन तपाईँले सोचे जस्तै हुन्छ।
आफ्नो खुट्टामा आफैले बन्चरो हाने जस्तै पो हुन्छ कि कान्छा मलाई त।
दाजु, धेरै गहिरिएर नसोच्नुहोस्, बरु बनारसतिर यो चल्थ्यो कि नै, नत्र मन हल्का पनि हुन्थ्यो। एउटा बियर मगाउँ त दाजु?
मनै टुटेर गए पनि बरु ज्यानै जाला, यतातिर ध्यान कहिल्यै गएन। तसँग मन हल्का गर्न पाएको छु, मलाई यसैमा ठिक छ। बरु त खान्छस् भने मगा, पैसा म तिरौला।
ए हो त साँच्ची, जे जस्तो भए पनि दाइको बिहेको पार्टी खानै पाएको छैन, होइन त दाजु? ए साउजी, यहाँ आउनु त।
चाँदनी, चाँदनी, के भो? किन झस्के कि? बिसन्चो भयो? एट बसेर कुरा गरौँ। बस। हिजो तेरो अतीतको बारेमा दाइले मलाई सबै कुरा भनिसक्नुभयो। हिजो मात्र त चाँदनी थिइस्, त्यो घरको छोरी थिइस्। आज त कसैको घरको श्रीमती भइसकिस् अनि बुहारी पनि। तैँले अब आफू सँगसँगै आफ्नो सिन्दुरको पनि आत्मसात गर्नै पर्छ। हेर चाँदनी, प्रेम जन्मिनको लागि सकारात्मक सोच जन्मिन जरुरी छ। भन्छन् नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। प्रकृतिले पनि काँडै काँडाले भरेको बोटमा सुन्दर फुलको सृजना गरेको हुन्छ। अब त्यो फुललाई टिपेर आफ्नो शिरमा कसरी लगाउने आफ्नै कलामा भर पर्छ चाँदनी। हेर, चरण र तेरो जीवनको सुरुवातलाई सकारात्मक सोचले हेर्ने गर, दृढ विश्वासका साथ हेर्ने गर। श्रीमानको नातामा परिणत भएको तिम्रो पूर्व प्रेमी चन्द्रले यो जन्ममा एउटा असल साथीको साँचो प्रेम बोकेर बादलको रूपमा जन्मेको पनि त हुन सक्छ। हेर चाँदनी, साँचो प्रेमको कुनै रङ हुँदैन, कुनै रूप हुँदैन र कुनै परिधि पनि हुँदैन। साँचो प्रेमको परिभाषा अनन्त र अथाह हुन्छ। बुझिस्? होला, तेरो पूर्व जन्मको प्रेम साँचो थियो होला। त्यही साँचो प्रेमलाई सफल बनाउन अहिले तेरो पुनर्जन्म पनि भयो होला। स्वयं भगवानले चाहनुभयो भने यो पनि असम्भव भन्ने कहाँ छ र? हाम्रो लागि उत्तम त्यही हो। आफ्नो अगाडि चलिरहेको जीवन कसरी राम्रो बनाउन सकिन्छ सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। विगत जे थियो बितिसक्यो, छोड्दे। अब आउने जीवन खुसीमय र रङ्गीन बना। जिन्दगी कसरी रङ्गीन बनाउने, कसरी हरियाली बनाउने र आफूलाई अरूको आँखामा कसरी अटाउने, तैँले हेर्ने हरेक नजरमा माया मिसाल। तँलाई सबैले आँखामा राख्न सकुन्, सबैले तेरो तारिफ गरून्, सबैले तँलाई स्याहार गरून्। तँ अब यो घरको मुख्य जिम्मेवार होस्। चाँदनी, हेर त, तिमीले तिलरी लगाउन बिर्सेछौ। लगाऊ, लगाऊ।
भाउजू, नयाँ जीवनको धेरै धेरै शुभकामना छ है भाउजू।
चाँदनी, आज तिमीले मेरो घर सम्हालेको पहिलो दिन, हाम्रो जीवन शुभ रहोस् भनेर दुर्गा माताको पूजा गरेर आएँ। मेरो मन मुटु सबै तिमीलाई नै दिएँ। तिमी जे भन्छौ त्यही मान्छु। तिमीलाई नै सर्वस्व ठानेर हाम्रो यो नाता अनि मायाको जुनी जुनीसम्मलाई नटुट्ने बाचा बन्धन अमर रहोस् भनेर भाकल पनि गरेको छु। लौ टिका लगाऊ।
ए कान्छा,
ए हजुर ठुलो बुवा।
सन्चै छस्?
हजुर सन्चै छु ठुलो बुवा।
भर्खर ब्रस गरे जस्तो,
अँ ठुलो बुवा, भर्खरै उठेर बरस गर्न लागेको थिएँ।
कस्तो अल्छी भएको।
भर्खर त घाम आउँदैछ नि ठुलो बुवा।
ल ल भयो नकरा। म त तँसित एउटा सहयोग माग्न आएको कान्छा।
सहयोग? के सहयोगहरू ठुलो बुवा? तपाईँले भनेको भए त म घरमै आउँथेँ नि, तपाईँ यहीँ पो आइपुग्नु भएछ त।
अब बिहे सकिहाल्यो है, दुरानी फर्काउने दिन आइसक्यो।
हजुर
अब दुरानी फर्काउने बेलामा दुलाहा दुलैलाई मात्रै एक्लै पठाउने कुरो भएन, म बुढो मान्छे जाने कुरो नि भएन, मिल्दैन मिल्दैन। अब त्यो बिहामा ल्याएको सबै सरसामानहरू सबै बुझाउनु छ।
हजुर
तँ दाइ भाउजूसँग साथी लाएर जान्थिस् कि भनेर।
हुन्छ नि ठुलो बुवा, म जान्छु नि।
ल त्यसो भए म ढुक्क भएर गएँ है त कान्छा।
हुन्छ हुन्छ ठुलो बुवा, हुन्छ।
ल।
नमस्कार हजुर, नमस्कार। ए जगवीर दाई, कता हराउनु भयो? यहाँ पाहुनाहरू आइसक्नुभयो, त्यति जाब टिका मुछ्न कति बेर लगाएको?
जाउँ हजुर भित्र।
वाउ चाँदनी, आज कति राम्रो देखेकी तिमी। आज तिम्रो चमक देखेर स्वयं चन्द्रमा नि शर्माउँछ होला।
बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सोप्युला घाटैमा।
चाँदनी, ए चाँदनी।
ल नानी।
रो रो री रो री रो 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 री रो री रो।
मामा, माइजू, हस् त, अहिले हामी लाग्छौँ, आफ्नो ख्याल राख्नु है।
मामा, माइजू नमस्ते।
सुन त, त्यो छोरीलाई दिनु भनेको गहना कहाँ राखिस्? कहिले? भान्जा बाबु, आजभन्दा 35 वर्ष अगाडि मेरो बुवाले मझेरी नदीमा भेटाउनु भएको हो। यो अति नै मूल्यवान छ। यसको अबदेखिको जिम्मेवारी तिमीलाई दियो बाबु।
चाँदनी, हेर न, हजुरबुवाले दिएको गहना हो नि त यो।
ओम नमः शिवाय।
बाबा, तपाईँ नै हो जसलाई म सपनामा देख्छु। बाबा, तपाईँलाई त सब थाहा छ नि, भनिदिनु न, भनिदिनु न हाम्रो पूर्वजन्मको बारेमा।
ए चाँदनी, के पागल बनायो हँ?
पागलपन होइन, सत्य प्रेमको चित्कार हो यो। ओम नमः शिवाय। चाँदनी, आजभन्दा 35 वर्ष अगाडि मैना गाउँको चन्द्रकी चाँदनीको दुष्ट अवतार हो यो। उनीहरूलाई बर्बाद पार्ने दुष्ट हैवान यही हो।
बलेको आगोमा घिउ थप्ने को मगन्ती जोगी हो यो? बाबा साबु जाऊ तिमी।
मनुष्यहरू, को हुँ म चिन्छस्? हेर मेरो आँखामा, त्रिकालदर्शी हुँ, त्रिकालदर्शी। ओम नमः शिवाय।
मलाई माफ गरिदियो भान्जा। मलाई यसलाई यो रोगले छोड्छ भन्ने ठानेको थिएँ, म गलत रहेछु। घर खान्छ जस्तो लागेको थियो बाबु। माफ गरिदियो।
आफूलाई सम्हाल्नुहोस् नाना, पिर नगर्नुहोस्, सब ठिक हुन्छ नाना, सम्हाल्नुहोस्।
चरण दाई, तपाईँको घरबार होला जस्तो लागेन दाई मलाई। तपाईँले गहिरिएर नसोची बिहे गर्ने निर्णय लिएको भुल गरे जस्तो लाग्यो।
यी भाउजूलाई कि त ठुलै आत्माले छोएको छ कि यिनी ठुलै मानसिक रोगी छिन्। यी भाउजूलाई राम्रोसँग उपचार नगरेसम्म तपाईँले छुटकारा पाउनुहुन्छ जस्तो लागेन मलाई।
चरण, मैले बिहे गरेर गल्ती गरेँ। म आफ्नो अतीतलाई त्यत्तिकै छोड्न सक्दिनँ, किनकि मेरो सामु पर्याप्त प्रुफ आइसकेको छ। बादलको रूपमा चन्द्र जन्मिनु, त्यो गहना, कुटी बाबा, यी सबै प्रुफ हुन्। बरु म तिमीलाई केही भन्दिनँ चरण, प्लिज मलाई एकचोटि बादलसँग भेट्न देऊ, प्लिज। यदि बादलले फेरि पनि भन्दा मानेन भने बरु यो जन्म त के, 7 जन्मसम्म पनि तिम्रो श्रीमती बनेर गुलामी गर्न तयार छु म। तर प्लिज मलाई एकचोटि बादलसँग भेट्न देऊ प्लिज।
यो के भनेको चाँदनी? तिमीलाई माया गर्ने मान्छे हुँ म, तिम्रो श्रीमान हुँ म, तिम्रो हिफाजत गर्ने कसम खाएको छु मैले। तिम्रो भावनाको कदर गर्नु मेरो कर्तव्य हो। तिमी यसरी नआत्तिऊ, भगवानप्रति त विश्वास छ नि तिमीलाई। भगवानले चाह्यो भने एक दिन अवश्य पुरा हुनेछ। तैपनि म एकचोटि राम्रोसँग बुझ्छु। तिमी शान्त भएर बस, म तिम्रो लागि मेरो ज्यान पनि त्याग्न तयार छु चाँदनी।
बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा, मरे जीवन सुम्प्यौला घाटैमा।
अचम्म छ, भाउजूले भनेको सबै कुरा मान्ने हो भने त राम्रो मान्छे पनि पागल हुन बेर लाउँदैन। बादलको पुनर्जन्म रे, फेरि चरण दाईको पनि पुनर्जन्म रे। यस्तै हो भने त भाउजूले मलाई पनि तेरो पनि पुनर्जन्म हो भनेर लखेट्न बेर छैन है। खै के हो के हो, फेरि त्यो जोगी बाबा र भाउजूको कुरा कसरी ठ्याक्कै मिलेछ?
मामा, मलाई लाग्छ चाँदनीको मानसिक अवस्था झन् नाजुक हुँदै गइरहेछ। एकचोटि बनारसतिर लिएर उपचार गरौँ कि? त्यहाँ नामी तान्त्रिक पनि छन्, राम्रा मानसिक डाक्टरहरू पनि छन्। मामा।
गर्न त हुन्थ्यो भान्जा, तर खै कसरी गर्ने? अलिअलि जम्मा गरेको पैसा पनि पहिले नै त्यत्रो उपचारमा गर्दा गर्दा सकिसक्यो, उल्टो ऋणै ऋण थपिसक्यो। खै म त सोच्नै सकिनँ बाबु, के गर्ने गर्ने।
मामा, पैसाको चिन्ता नगर्नुहोस्, पैसा मसँग छ, बरु म चाँदनीलाई भोलि नै लिएर जान्छु मामा।
दाजु गाडी आयो, जाउँ।
चाँदनी जाऊ, चाँदनी हिँड न,
कोहलपुर नेपालगञ्ज।
त्यो दुईको पाछामा बस्छ, हामी तिर जाऊ।
ल त दाइ, राम्रोसँग जानु होला, भाउजूको उपचार राम्रोसँग गर्नु होला। गाडीले बाटो ढिलो गरेन भने बोर्डरबाट उता जाने गाडी भेटाइहाल्नुहुन्छ।
हुन्छ कान्छा, म तेरो भाउजूको उपचार गरेर छिटो फर्किहाल्छु। घरमा केही काम पऱ्यो भने बुवा आमालाई सघाइस् है।
हस् दाइ।
खाजा नास्ता खान झरौँ, खाजा नास्ता झरौँ झरौँ।
लो आयो कुरकुरे पानी, कुरकुरे पानी। के चाहियो हजुर?
कुरकुरे दिनु न हौ।
कुरकुरे हालिदिनु।
कति रुपियाँ हो कुरकुरे?
50 रुपियाँ हजुर। लौ आयो पानी, कुरकुरे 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 पानी। ए नानी, एकछिन यहाँ आऊ न, आऊ न, आऊ एकछिन, एकछिन आऊ न।
चाँदनी, चाँदनी सुन न, कहाँ जान लाग्यो तिमी? चाँदनी के गर्न लाग्यो?
अरे बाप रे बाप, उही अनुहार, त्यस्तै चमक, उस्तै कद। पक्कै पनि तिमी उसको बहिन वा बेटी हुनुपर्छ। मने जैसे नानी, तिम्रो घर पश्चिम पहाडको मैना गाउँ हो, कहाँबाट यहाँ आइपुगेको?
ए बाजे, उसको घर त्यहाँ होइन, पूर्वी भाग सिमलटार हो। अनि तपाईँलाई यो भँदै नभएको मैना गाउँ सैना गाउँ कसरी थाहा भयो?
हेर बाबु, आजभन्दा 35-40 वर्ष अगाडि पश्चिम पहाडको मैना गाउँको फेदीमा फोटो स्टुडियो राखेको थिएँ। अब मने जैसे फोटो खिच्नको लागि म मैना गाउँको पहाडसम्म पुगेछु, उपरसम्म पुगेछु। एक दिन मैना गाउँमा भर्खर बिहा हुन आँटेको नव दम्पतिको फोटो खिचेको थिएँ। त्यो जोडी एकदम सुन्दर थियो। मैले फोटो खिचेको मध्ये अनुपम जोडी त त्यही थियो।
आहा, मने जैसे फोटो यस्तो चिज छ, पुरा भविष्य जीवित राखिदिन्छ।
त्यही भएर मने जे अहिले पनि मेरो दिमागमा स्मरण भइरहेछ। लड्की तिमी जस्तै ठ्याक्कै उही हो। नाम पनि मलाई याद छ। नाम के भनेदेखि
मेरो नाउँ चाँदनी, एको नाउँ चन्द्र।
चन्द्र चाँदनी होइन?
त्यो चाँदनी मै हो बाजे, मै हो। तपाईँले मेरो र चन्द्रकै फोटो खिच्नु भएको थियो।
त्यति बेला तपाईँले रातो गलबन्दी लाउनुहुन्थ्यो।
हाँ, रातो गलबन्दी लगाउँथे। यो होइन, अर्कै थियो। रातो गलबन्दीको त म बढी फिदा थिएँ, त्यही भएर मेरो दोकानको नाम नै गलबन्दी फोटो स्टुडियो राखेको थिएँ। तब जब त्यो खिचेको फोटो फिर्ता दिन मैना गाउँ गएको थिएँ, त्यही गाउँको प्रधान पञ्च र गाउँलेले भन्यो कि भाद्र चतुर्दशीको रात त्यही प्रधानको कमारो पञ्चे र चन्द्र र चाँदनी मिलेर त्यही प्रधानकै घरको गहना चोरेको आरोपमा प्रधानले तिनैजनालाई मारेर मजिरा खोलामा फालिदियो। मैले त त्यो घटना केही बुझ्नै सकिरहेको छैन, के भएछ कसो भएछ केही ठम्याउन सकेको छैन। त्यो सुनेर साह्रै दुःख लाग्यो। उसको बाद मैले जो है फोटो फिर्ता लिएर आफ्नो दुकानमा आएँ।
त्यो फोटो अहिले तपाईँसँग छ बा?
छ होला। मैले जीवनमा जति फोटो खिचेँ र जसले लगेको छैन नि, त्यो फोटो मैले अहिलेसम्म साँचेर राखेको छु।
प्लिज बा, म त्यही अभागी चाँदनी हो जो यो जन्ममा पनि प्रेमको लागि तडपिरहेको छु। मलाई मेरो र चन्द्रको प्रेम यो दुनियाँ सामु नै साबित गर्नु छ। प्लिज बा, मलाई हाम्रो फोटो दिनु।
हुन्छ, मेरो घर यहीँ नजिकै छ, जाउँ लिन हिँड।
चाँदनी हेर त, गाडी छुट्ने आँटिसक्यो, कहाँ जाने भनेको के तिमीले?
अरे बाबु, अझै आधा घन्टा बाँकी छ गाडी जानको लागि।
जाऊँ बा, जाऊँ।
जाउँ। अरे बाबुलु, मेरो सामान चाहिँ हेर है। चाँदनी, मैले जे है फोटोहरू भित्र राखेको छु, म लिएर आउँछु है, एकछिन बसौँ। चाँदनी, मैले जे है यही क्यामेराले हो तिम्रो फोटो खिचेको। त्यो बेलामा मैले जसको फोटो खिचेँ सबै यसैले खिचेको हो। जसले लिन आयो लग्यो, लिन नआएको मान्छेहरूको फोटो यहीँ छ। अब तिम्रो पनि यहीँ हुनुपर्छ, हेर राम्ररी हेर।
फोटो त छैन त बा।
मैले खिचेको फोटोहरू त सब यही हो बाँकी। मने जैसे तर तिम्रो फोटो चाहिँ थियो है, कहाँ गयो म आफैले ठम्याउन सकिरहेको छैन।
बा, यहाँ हुन सक्छ नि तपाईँको भित्र, आउन।
के तमासा भयो यो? पनि उही लक्ष्मीको पागल रहेछ। टाइम लेट भयो हाम्रो। बनारस जान लागेको मान्छेलाई फोटो छ मेरो घरमा भन्ने कस्तो पागल पागल मान्छे रहेछ यो। तेरो दिमाग छैन बुढा। बनारसमा मानसिक अस्पतालमा दिँदैछु म उसलाई। तँलाई पनि लिएर जाउँ म। अब तँलाई पनि लिएर जान्छु म।
फोटो नभए पनि बाले भनेको कुरा यथार्थ हो। बा, तपाईँ भेटिनु नै मेरो लागि ठुलो प्रुफ हो।
यो कुरा मैले मेरो चन्द्रलाई भन्नै पर्छ। म मेरो चन्द्रलाई भेट्न गएँ। बादल,
चाँदनी, तिमी यहाँ कसरी, कहाँबाट थाहा भयो म यहाँ छु भनेर?
मैले बैदार बालाई सोधेँ कि
अनि के कामले आएको तिमी यहाँ?
म सधैँको लागि तिमीसँगै आएको बादल। अब म तिमीसँगै बस्छु, किनकि मैले कन्फर्म प्रुफ भेटिसकेँ। तिमी मेरै चन्द्र हो, म तिम्रै चाँदनी।
तिमी अझै त्यो पागलपनबाट निस्केकी छैनौ? अब म पनि कन्फर्म भइसकेँ कि तिम्रो दिमाग साँच्चीकै उडेको छ भनेर। म बादल हो, बादल, शीतलको बादल। म हाम्रो बिहेको तयारीमा लागिरहेको छु, तर तिमीले मेरो लाइफलाई नै डिस्टर्ब गरिरहेकी छेउ। तिमी गइहाल यहाँबाट।
त्यसो नभन न बादल, प्लिज मलाई आफूसँगै राख। म तिमीसँगै बस्न चाहन्छु। बरु म तिमीलाई विश्वास दिलाउँछु, तिमीलाई हाम्रो पूर्वजन्मको सबै याद आउँछ। प्लिज मलाई आफूसँगै राख।
पूर्वजन्ममा त मेरो प्रेमी होइन, कुकुर्नी चाहिँ थिइस् होला, त्यसैले आज यस्तो हरकत गर्दैछस्। अरे आफूलाई के सच्चा प्रेमीको नामले पुकार्छस् त? त त एउटा चरित्रहीन आइमाई हो, चरित्रहीन। आफ्नो सिउँदोमा अरूको सिन्दुर लगाएर पराई पुरुष ताक्छस्। बिचरा देउता जस्तो चरणलाई यस्तो राक्षस नै फेला परेछ। पूर्व जन्म कोट्याउनुभन्दा चरणजीको साथ निभाएर हेर, 7 जन्मसम्म पुण्य कमाउँछस्। नारीहरू अर्को प्लानेटको स्टडी गर्ने यो युगमा पूर्वजन्मको भ्रम पालेर बसेकी पृथ्वीकी बोझ होस् त। यो सत्य युग होइन, आफ्नो भ्रमबाट निस्की। आइन्दादेखि मेरो पछि लाग्नु त के, मेरो नाम समेत लिस् भने तेरो लागि राम्रो हुनेवाला छैन।
एकछिन बाबु, यो नानीले ठिक भन्दैछिन्। मने जे है से तिमी चन्द्र हौ आ यिनी चाँदनी। नपत्याए हेर, यहाँ प्रमाण छ फोटो। अर्को घरमा थियो, मैले भेटेँ फोटो।
बादल, मैले झुट बोलेको होइन। मेरो कुराको प्रुफ नै यही फोटो हो। नपत्याए हेर, यो फोटो हाम्रो बिहेको अघिल्लो दिन यही बाले खिचेको। अब त केही याद गर्ने कोसिस गर चन्द्र। तिम्रो मायाको लागि म कति जुनी तडपेँ। प्लिज याद गर्ने कोसिस गर। म चाँदनी, तिमी चन्द्र, प्रधान, तिम्रो बाआमा, बहुला काजी, त्यो मैना गाउँ। प्लिज याद गर्ने कोसिस गर चन्द्र, प्लिज।
मलाई यसमा रत्ती भर पनि विश्वास छैन। तिमी फोटोको कुरा गर्छौ भने म 30, 40, 50 होइन 500 वर्ष पुरानोसम्म फोटो देखाउन सक्छु तिमीलाई। यस्तो साइन्स एन्ड टेक्नोलोजीको युगमा यस्तो फोटो बनाउने कुनै ठुलो कुरो छैन। यिनी सब वाहियात लाग्छ मलाई।
सम्म रमौला कान्छी मरी जीवन सुम्प्यौला घाटैमा।
मार चाँदनी, मलाई मार, म तिम्रै हातबाट मर्न चाहन्छु। मैले यो सोचिसकेँ कि जबसम्म मैले चाँदनीलाई मार्न सक्दैन तबसम्म यो अभागी पञ्चेले चाँदनीलाई पाउन सक्दैन। तबसम्म यो अभागी पञ्चेले चाँदनीलाई पाउन सक्दैन। तबसम्म यो अभागी पञ्चेले
मतलब तैँले थाहा पाइसकिस् पञ्चे तैँ होस् भनेर।
हो चाँदनी, म त्यही अभागी पञ्चे हुँ जसले चाँदनीलाई अथाह माया गर्थ्यो र आज पनि गर्छ। म तिमीलाई पाउन यो विधिको विधान पनि उल्ट्याउन तयार छु। म त्यति बेला होसमा आएँ जब कुटी बाबा हाम्रो नजिक आयो।
को हुँ म चिन्छस्? हेर मेरो आँखामा, त्रिकालदर्शी हुँ, त्रिकालदर्शी।
रोक तै, मैले आज तँलाई एउटा कुरा भन्ने मानेको छु।
कुरा सुरा पछि गर्लास् कि हिँड्छौ?
चाँदनी, मेरा भाग्यनु तेरो माया लेखेकै रहेनछ। सानैदेखि मैले तँलाई तँसित जीवन काट्ने सपना बुनेको थिएँ। त्यति बेला चाल पाएँ तिमी ठिक रहेछौ, मैले नि पूर्वजन्म पाएको रहेछु। बादललाई स्मरण हुन्छ भन्ने डरले मैले तिमीलाई टाढा लिने निर्णय गरेँ। मैले तिम्रो उपचार गराउन बनारस लिन लागेको होइन, म तिमीलाई यहाँबाट धेरै टाढा लिन चाहन्छु, धेरै टाढा, जहाँ तिमी र म एक हौँ, एकअर्काको सहारा बनेर सँगै जीवन बिताउन सकौँ। म तिम्रो लागि संसार त्याग्न तयार छु चाँदनी। तिमी प्रतिको अथाह प्रेमको कारणले त मैले पुनर्जन्म पाएको छु र त बेहोसीमै तिम्रो श्रीमान बन्ने अभाग्य पाएको छु। तिम्रो सिउँदोमा मेरो सिन्दुर छ, विधाताले नै स्वीकारिसके तिमी मेरै हो भनेर। त्यो जन्ममा पो म प्रधानको कमारो थिएँ, 3 पुस्ते ऋणमा फसेको कमारो गुलामी थिएँ। पैताला ढाक्ने आफ्नो नामको जमिन र शिर ढाक्ने छारी थिएन मसँग। त्यही भएर तिमीलाई पाउने सपना मैले सोच्नै सकेन। हर दिन हर रात म तिम्रो नै पूजा गरेर बस्थेँ। तिमीलाई पाउनु मेरो जीवनको एउटै लक्ष्य थियो। कमजोरी मेरो यो थियो कि तिमीलाई दिन सक्ने म बाहेक अरू केही पनि थिएन। त्यसैले तिमीलाई पाउनु कल्पना पनि गर्न सक्दैन थिएँ मैले। अहिले त म स्वतन्त्र छु। तिमीलाई खुसी राख्न सक्ने जग्गा जमिन धन दौलत अथाह छ मसँग। कमी छ त केवल तिम्रो मायाको। हिँड चाँदनी, हामी धेरै टाढा जाउँ, हाम्रो खुसीको संसार बसाउँ। हिँड चाँदनी, हिँड चाँदनी, हिँड, हिँड चाँदनी, हिँड।
मेरो नाम प्रशान्त बुढाथोकी, म यो सिरियलको बादल र उनी चाँदनी।
नमस्कार, मेरो नाम सरिता ढुङ्गाना।
नमस्कार, मेरो नाम हेमराज घरती, म यो सिरियलको पञ्चे अर्थात् चरण। तपाईँहरूले हाम्रो वेब सिरिज बाचा बन्धन हेरिराख्नु भएको छ। कृपया कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। अनि हाम्रो वेब सिरिजलाई तपाईँहरूले थुप्रैभन्दा थुप्रै सेयरहरू गरेर सबैसम्म पुर्याइदिनुहुन्छ भन्ने विश्वास गरेको छु। र बाँकी उहाँहरू।
र आउँदै गरेको दिनहरूमा एपिसोडहरू अझै इन्ट्रेस्टिङ र राम्रो आउनेछ भन्ने आशा हामीले राख्दछौँ र हजुरहरूले पनि रेस्पोन्सहरू राम्रै दिइराख्नु भएको छ र आउने फ्युचरमा पनि रेस्पोन्स राम्रै आओस् भन्ने हामीलाई आशा छ।
माया गरिदिइराख्नु भएको छ, अब आउने भागहरूमा पनि अझै धेरै माया गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। गरिदिनु होला। Thank you so much.
आधा उमेर ढल्की गयो कान्छी, वैस छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, वैस छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन